जिल्ला फुटबल संघ उदयपुरको नेतृत्वका लागि सोमबार भएको निर्वाचनमा रञ्जन कार्की विजय भएका छन्। 13 मतदाता मध्ये 8 मत प्राप्त गरी कार्की विजय भएका हुन्। प्रतिस्पर्धी रमाकान्त चौधरीले 4 मत प्राप्त गरेका थिए भने एकजनाको नो भोट भएको थियो। ल ल ल
साथी पहिलोपल्ट मत लाउँदैछ। यहाँ एउटा।
अध्यक्ष बाहेकका पदहरू भने निर्विरोध भएको छ। 3 जना उपाध्यक्षहरूमा ध्रुव कुमार बस्नेत, नवीन कुमार राई र सारा राई रहेका छन्। सदस्यहरूमा आनन्ददेव चौधरी, ज्ञानेन्द्र बान्तावा, किरण राई, रोशन राई, राजकुमार थापा छेत्री, कैलाश राई, अम्बिका प्रसाद धमला, उदय राई, दिलीप चौधरी रहेका छन्। त्यसैगरी आगामी चैत्र 14 गते हुन गइरहेको अखिल नेपाल फुटबल संघको केन्द्रीय अधिवेशनका लागि मतदान अधिकार सहितको प्रतिनिधिमा किरण राईलाई सर्वसहमत चयन गरिएको छ। निर्वाचन अधिकृत गोपाल श्रेष्ठले विजयी उम्मेद्वार र निर्विरोध पदाधिकारीहरूको नाम सुनाई घोषणा गर्नुभएको थियो। अखिल नेपाल फुटबल संघका केन्द्रीय सहायक महासचिव किरण राईको प्रमुख आतिथ्य, केन्द्रीय सदस्य देवेन्द्र मान सिंहको विशेष आतिथ्यमा भएको अधिवेशनमा जिल्लाभरिका विभिन्न फुटबल क्लबका प्रतिनिधिहरूको सहभागिता थियो।